साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ? यदि त्यसो हो भने फेरि एउटा नयाँ कम्पनीलाई धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ र अब नयाँ आइपिओ आउने कम्पनी कुन हो त? रिजलाइन इनर्जी लिमिटेड हो। साथीहरू, यो रिजलाइन इनर्जी लिमिटेडलाई धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो रिजलाइन इनर्जी लिमिटेडले जम्मा कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ भने खुसीको खबर रहेको छ। फेरि एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। अर्थात् नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि फेरि एउटा नयाँ कम्पनीलाई अनुमति दिइसकेको छ। र यो नयाँ आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो त? अब रिजलाइन इनर्जी लिमिटेड हो। साथीहरू, यो रिजलाइन इनर्जी लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। यो रिजलाइन इनर्जी लिमिटेडले चाहिँ जम्मा 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि हामीलाई 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यो एउटा हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। र अब यो रिजलाइन इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नेछ। नेपाल धितोपत्र बोर्डले यसलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यसले आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ जम्मा 26,07,000 किता आइपिओ निष्कासन गर्नेछ टोटल। यो भनेको टोटल किता हो। वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर जम्मा 26,07,000 किता टोटलमा निष्कासन गर्नेछ। यदि यसलाई नै अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 2,60,700 जनालाई 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ अब यो रिजलाइन इनर्जी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नेछ। जम्मा 26,07,000 किता यसले आइपिओ निष्कासन गर्नेछ। यसको मूल्य भनेको 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र अब धितोपत्र बोर्डले अनुमति दिइसकेको हुनाले यसले पनि आइपिओ निष्कासन गर्नेछ। र मैले यहाँनिर जानकारी गराइसकेँ, यो रिजलाइन इनर्जी लिमिटेडले चाहिँ जम्मा 26,07,000 किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो रिजलाइन इनर्जी लिमिटेडलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको हुनाले अब यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।